साथीहरू, तपाईहरुलाई जय मसीह, welcome छ। तपाईहरुलाई मैले फेरि पनि के देखाउन लागे भने साथीहरू, क्रिसमसमा पाएको गिफ्टहरू देखाउन लागेको छु है। तपाईहरुलाई नदेखाइकन चित्तै बुझेन, रहर लाग्यो। अनि मैले खोलेको छुइनँ, हजुरहरूलाई पनि देखाउँ भनेर। क्रिसमस गिफ्ट यहाँ चाहिँ हेर्नु, झोलामा यहाँ छ, एक झोला छ है। हजुरहरूलाई म देखाउने छु, एक एक गरेर खोल्नु भयो त है। ल प्रसन्न, छोराले पनि खोल्ने भन्दैछ।
हस्।
यो चाहिँ कसले दिएको अरे? रश्मि बहिनीले होइन? यो चाहिँ रश्मि बहिनीले दिनुभएको गिफ्ट हो हाम्रो पास्टर बुवाको लागि। म खोल्छु ल, के रहेछ, कस्तो राम्रो प्याक गर्नुभएको रहेछ। बहिनीलाई धन्यवाद। म हेर्छु ल, तपाईँहरूलाई पनि देखाउँछु साथीहरू। यो भिडियो चाहिँ अर्को साल हेर्दा कस्तो राम्रो लाग्छ नि त, अहिले बनाएको भिडियो अर्को साल हेर्नु।
म पनि अनबक्सिङ।
हो, तिमीले मलाई के पो गिफ्ट दिएको थियौ? यहाँ यहाँ बस्नु, नचढिकन बस न। ऊ यहाँ हेर न, यहाँ।
हेलो साथीहरू,
तिमीहरू साथी होइन ल। रश्मि बहिनीले दिनुभएको पास्टर बुवाको लागि। ल पास्टर बुवा आउनुहोस्, हजुरलाई म देखाउँदैछु।
गिफ्ट जित्नु भएको
ए साँच्ची हामीले गेममा जितेको हो नि त, यो त गेममा जितेको गिफ्ट है साथीहरू। क्वेसनको उत्तर दिनुपर्ने थियो होइन। अनि र उहाँले चाहिँ छवटामा क्वेसनमा छवटै मिलाउनु भएको, अनि छवटामा छवटा मिलाएकोले तपाईँलाई रश्मि बहिनीले दिनुभएको गिफ्ट के रहेछ त हेरौँ त। ए मफलर जाडोमा लाउने
खै यस्तो छ गाइसहरू।
गाइसहरू। अनि के आएछ त, के आयो गेस गर्नु त, के भन्नु न?
सर्ट
सर्ट होइन भने
हो।
तपाईँ गेस मिलेन। कस्तो राम्रो।
ओइ, यो त आशिष दादालाई पो हुन्थ्यो, आशिष दादालाई।
यो पास्टर बुवाले हेर्नु, यो साइज मिलेन भने साट्ने भन्दै हुनुहुन्थ्यो। बहिनी मैले अलि सानो सानो खालको सानो तिनो यस्तो गिफ्ट किन्नु भनेको ठुलो ठुलो यस्तो धेरै धेरै पैसा लगाएर किन किन्नु भएको?
साइज हेर्दै थाहा हुन्छ।
अब यो खोलौँ ल।
अनि मेरो यो कसको बाबा यो?
पिटरले बनाइदिनु भएको
तपाईँको त हो,
ए फेरि पास्टर बुवाको आएछ।
गिफ्ट एक्सचेन्जमा, यो चाहिँ गिफ्ट एक्सचेन्जमा।
यो चाहिँ गिफ्ट एक्सचेन्जमा त एक्सचेन्ज गर्दाखेरि
चिट्ठा धर,
म खोल्छु न यो चाहिँ।
अनि त्यो पनि भिडियो छ युट्युबमा छ साथीहरू, त्यहाँ हेर्नु होला। यो चाहिँ पिटर भाइले दिनुभएको। यो चाहिँ पर्सनली हेर्ने खोल्ने रे, हेर्नु त हेर्नु त।
चिट्ठाबाट,
म आँखा चिम्लिँदैछु।
अब आँखा चिम्लिनु, यो चाहिँ बाबाको लागि है।
चिट्ठाबाट मात्रै छ।
बाबाले खोलिरहनु भएको छ है,
हाम्रो चाहिँ मण्डलीमा गिफ्ट एक्सचेन्ज गर्छौँ।
के हो?
के बाबा गेस गर्नु ल।
सर्ट
अब चाहिँ ठिक गर्नुभयो,
अब चाहिँ ठिक गर्नु, यता अलिकता
ठिक बोल्नुभयो। खै कस्तो खतरा छ, हाइनेक पो रहेछ बाबाको त होइन?
ठिक छ, ठिक छ,
साइज चाहिँ यतै छ।
यो हेर्नु त होइन, हेरेको नि त।
अँ ठिक छ, साइज ठिक्क छ। रश्मि बहिनीले भन्दै हुनुहुन्थ्यो साइज मिलेन एक्सचेन्ज साट्ने भन्दै हुनुहुन्थ्यो, तर ठिक्क भएछ रश्मि बहिनी, तपाईँलाई धन्यवाद। पास्टर बुवा खुसी हुँदैछ। छोरा मान्छे खुसी भएको खुसी हुँदैन, थाहा हुँदैन। ल पास्टर बुवाको लागि तपाईँलाई तातो तातो सर्ट आएछ। ल तपाईँलाई।
पिटर अङ्कलकै जस्तै नि। अब तपाईँलाई
अब मेरो पालो आयो साथीहरू, मेरो यो पनि मेरो, मैले पनि यो सेकेन्ड भएको, मलाई चाहिँ सेकेन्ड भएको। यो पनि रश्मि बहिनीले दिनुभएको, उहाँले गेम खेलाउनु भएको थियो अनि उहाँले दिनुभएको।
यो पनि मरेको।
बहिनीलाई मैले सानो तिनो सस्तो खालको गिफ्ट ल्याउनु है बहिनी भनेको, उहाँले त धेरै महँगो मूल्यवान ल्याउनु भएछ।
आँखा चिम्लिनु नि तपाईँ चाहिँ।
ल महाचिम्नी छोराले मलाई दिने अरे,
यो सर्ट फेरि
मैले पनि बुझिनँ के रहेछ भनेर।
यो पनि साइज फिट।
ल ओइ, तपाईँ पनि बाबा जस्तै गर्नुहुन्छ।
छिटो खोल न हौ,
बाबालाई हेर्नु न,
मलाई कस्तो हेर्नु मन लागिसक्यो। मलाई अघि नै गिफ्ट खोल्नु मजा आइरहेको थियो, यहाँ बच्चाहरू नखोल्नु।
लड्डु हो क्या हो?
लड्डु त होइन होला,
यो शनिबार अब यो
यो के हो? म खोल्छु नि।
लगाउनु है शनिबार, उहाँ खुसी हुन्छ, लगाएर जानुपर्छ।
त सर्ट चाहिँ
दिएको गिफ्ट चाहिँ लगाइदिनु पर्छ, खुसी हुनुहुन्छ।
छ्या,
हामीले दिएको कुरा पनि उहाँहरूले लाउनु भने।
यो शनिबार यो
भिडियो छ यहाँ, भिडियो भिडियो।
अब कसरी आँखा चिम्लिनु नै आयो आउनु।
आँखा चिम्लिने हो साथीहरू, छोराले दिने अरे मलाई।
ल यो पो रहेछ त, धेरै बक्समा पो रहेछ।
के हो? म धेरै ऐना हेर्छु नि त।
ओइ यो हेर्नु
के हो त्यो चाहिँ फेरि?
एकचोटि लाउनु त,
यो त्यो के हो यो? ए चाहिँ के हो यो? चार्ज गरेर चलाउने हो यो?
एकचोटि चार्ज गर्नु त बाबाको ठाउँमै।
एकछिन है साथीहरू, मलाई त थाहा भएन त, फर्स्ट टाइम रहेछ त, मैले त देखेको छुइनँ। बहिनीले के दिनुभएछ? मेरो फोटो आउने दिनुभएछ कि क्या हो? एकछिन भएको छैन, ए भएको छैन। तिमीले यो कस्तो खालको गरेको क्या भन, यस्तो पनि आउँदो रहेछ है बहिनीले। हेर्नु साथीहरू, तपाईँलाई एकछिन है त,
एकछिन अफ गर्नु न एकचोटि,
यो ऐना होइन, यस्तो हेर्नु मलाई हेर्नु, ऐना होइन साथीहरू, ऐना होइन, छोड्नु नगर नि बाबु, त्यो तिमी त कस्तो खालको रहेछौ।
एकछिन म देखाइदिन्छु।
तपाईँहरूले ऐना देख्नु भएन साथीहरू, यहाँ हेर्नु त ऐना देख्नु भएन, ऐना देखिराख्नु भएको छ होइन। तर यहाँ म त्यही बस न बाबु, म गर्छु कि छ्या, नगर न त्यहाँ जाऊ न, भिडियो नराम्रो देख्छ क्या।
म अन गर्छु।
त्यो हेर्नु साथीहरू, 1 2 3 गो।
3
ध्यान राम्रो देख्नु क्या हो, कस्तो राम्रो रश्मि बहिनी, thank you.
देखेन राम्ररी।
म त फर्स्ट टाइम देखेको यस्तो छ फेरि। ओ my goodness, यसलाई त बत्ती बालिराख्नु पर्यो त नि। कस्तो राम्रो, कस्तो राम्रो दिनुभएको बहिनी, thank you ल।
म अलि अलि यता ल्याउनु
कस्तो बहिनीलाई थाहा रहेछ।
नि, कसरी भयो नि,
अँ बत्ती लगाएर यस्तो देखिने कि। वा बहिनी thank you, कस्तो राम्रो गिफ्ट। ओ कहाँ बनाउनु भएछ अरे हो, कस्तो राम्रो हो। Thank you बहिनी। अब यो चाहिँ एकदमै डेकोरेसन गरेर होइन, म चाहिँ सजाएर होइन, म चाहिँ दराजमा राख्छु, किनभने फुल चाहिँ पछिसम्म हेर्नको लागि हुन्छ। यो ब्याट्री यसरी बिग्रियो भने त गयो होला नि बाबा यो त होइन, यसको यो चार्जर बिग्रियो भने त गयो होला जस्तो लाग्यो मलाई चाहिँ। Thank you बहिनी, thank you, thank you, एकदमै राम्रो लाग्यो।
कस्तो खतरा क्या।
कस्तो राम्रो के। ल फेरि पनि म अर्को, अब अर्को गिफ्ट ल्याउँछु साथीहरू ल। यो यतिकै बलिरहेको न है, कस्तो राम्रो लाग्यो है
अब अर्को गिफ्ट मम्मीको गिफ्ट एक्सचेन्जको हो क्या। अँ त्यो
बहिनीले फोटो खिचाएर। अनि यो मलाई चाहिँ फेरि मेरो के छ,
अब यो यहाँ छ गिफ्ट एक्सचेन्जको ज्योति काकीले दिनुभएको। आँखा चिम्लिनु तपाईँ।
यो चाहिँ मेरो नन्दले। ल के हो, के हो, के हो त्यस्तो गर्नु न सानो बाबु, तिमी त कस्तो खालको रहेछ। त्यो देऊ न के के हो यो? अनि अर्को त्यस्तो तिमी खोल्नु जान्दैन कि?
ए अच्छा, म खोल्नु जाने के हो
वा के रहेछ त्यहाँ? वा मलाई मन पर्यो, मैले अस्तिदेखि मागिरहेको थिएँ, मलाई बहिनीले मलाई जापानदेखि ल्याइदिनु बहिनी भन्दा नल्याइदिनु भएको थियो, पहिला पनि पठाइदिनु भएको थियो नि त। अनि प्रशंसाले चुटाएको चुटाएको गरो, अनि फेरि दिनुभएछ अर्को ल्याइदिनु भयो, दिनुभयो गिफ्ट दिनुभएको। Thank you बहिनी, मलाई एकदमै मनपर्ने के यो चाहिँ सानो यस्तो मलाई लाउनु मन लाग्छ।
यो?
Thank you ल।
चाहिँ अर्को गिफ्ट।
त्यो नगर त, नगर नगर।
यो त कसको हो?
Thank you, खुसी लाग्यो, कस्तो राम्रो खुसी लाग्यो। Thank you, thank you, thank you, thank you, thank you.
यो त कसको हो मम्मी?
वा म त लाउँछु अब यो, एकदम मन पर्यो।
मम्मी यो कसको गिफ्ट हो?
छोरा राख त है, मेरो पर्स खै, पर्स मेरै हो त्यो, नगर न, त्यो नगर न, ए नगर न, यो जसको भने राख न, नगर त।
मम्मी यो कसको गिफ्ट हो? त्यहाँभित्र चक्लेट छ नि, चक्लेट के हो?
वा
अब यहाँ पनि
कस्तो राम्रो लाग्यो। ल अनि अर्को गिफ्ट पनि छ नि मलाई रचना बहिनीले दिनुभएको गिफ्ट। त्यो नगर न बाबु, त्यो अरूकै हो कि, नगर न, नगर त, यो खोल्नु मिल्दैन।
हामीले खोल्छौँ न,
कसको हो यो?
खोल हामीले यो खोल्छौँ।
होइन यो होइन, यो कान्छीको हो यो। ल्याउ त छोरा, ल्याउ त।
अब
ऊ त्यो मलाई रचना चामलले दिनुभएको क्लिप ल्याउ त, त्यहाँ गिफ्ट पनि छ, त्यहाँ पनि छ क्लिप। अनि यो चाहिँ मलाई मेरो छिमेकी बहिनीले, रचना बहिनीले दिनुभएको गिफ्ट यो पनि। यसपालिको गिफ्ट साथीहरू यस्तै छ है, कस्तो राम्रो राम्रो पऱ्यो, खुसी लाग्यो। अनि हामीले पनि गिफ्ट दिएको थियौँ, तर यस्तो महँगो चाहिँ दिएको थिएनौँ। अनि मेरो बुढोले चाहिँ, उहाँले चाहिँ धेरै बुक पढ्ने भएकोले बुक दिनुभएको थियो। अनि मैले चाहिँ माइलालाई, हाम्रो माइलालाई टोपी बुनेर दिएको थिएँ। अनि मलाई मेरो छोराले अघि
चिकन
उसलाई कसको फोन आयो एकछिन। अनि मेरो छोरालाई चाहिँ अघि उसको फुपू, दिना फुपूले पैसा 50 रुपियाँ दिएको थियो, दिनुभएको थियो। अनि त्यो पैसा चाहिँ उसले राखिरहेको थियो। अनि राख्यो। अनि अघि आएर घरमा आएर उसले बहिनीलाई 20 रुपियाँको चिप्स, उसलाई 20 रुपियाँको चिप्स, अनि उसको बाबालाई 5 रुपियाँको कफी,
झन्डै त्यो ड्राइभर अङ्कलले चोर्नु भयो,
अनि मलाई 5 रुपियाँको ल्या चोरो त होइन बिचरा जिस्केको त होइन, जिस्केको, त्यस्तो गर्नुहुन्न, त्यसो भन्नुहुन्न।
को लग्नु भयो?
अनि मलाई 5 रुपियाँको चिकम ल्याइदिएको थियो। छोरालाई पनि धेरै धेरै धन्यवाद। जे होस् उसले पनि गिफ्ट दिनुपर्छ भन्ने कुरो थाहा छ मेरो छोरालाई, पैसा नभएर मात्रै हो होइन।
हजुर
पछि मेरो छोराले पनि गिफ्ट दिन्छ। अनि आजको हाम्रो एकदमै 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 रमाइलो भयो आजको हाम्रो प्रोग्राम है। आजको एकदमै आशिष भयौँ, आशिष पायौँ अनि एकदमै खुसी लागेको छ। यो वर्षको क्रिसमस यसरी नै आशिषमय भएर बित्योस् न साथीहरू। अनि अर्को पालि फेरि पनि तपाईँहरूलाई अर्को वर्षको भिडियो पनि फेरि देखाउँछु होइन। अनि यो भिडियो चाहिँ मैले युट्युबमा राख्नेछु, हजुरहरूले हेरिदिनुहोस्। अनिखेरि यति नै होला, यति नै होला साथीहरू। अनि अरू भिडियोहरू पनि म राख्नेछु, मेरो भिडियोहरू हेर्दै गर्नुहोला। तपाईँहरूलाई सल्लाह सुझाव दिनुहोला तपाईँहरूले। बोल्न पनि आउँदैन हौ म बोल्दा बोल्दा, नहसाउ न छोरा, छ्या नहसाउ न। अनि भिडियो बनाउनु पनि अल्छी लाग्दो रहेछ क्या साथीहरू। सधैँभरि बनाइराख्ने भए त हुन्थ्यो, बनाउँछु भन्दाखेरि नि अब बच्चाहरू होइन यताउति गर्दा त्यतिकै दिनहरू जाने है। अनि यस्तै छ यो वर्षको क्रिसमस है। 25को रमाइलो भयो, 26को यसरी नै आशिषमय भएको होस्, रमाइलो भएको होस्। हामी हाम्रो मण्डलीका दिदीबहिनी दाजुभाइ एकदमै सपोर्टेड हुनुहुन्छ, एकदमै के गर्ने माया होइन बाबा, एकदमै माया गर्ने, हामीलाई सहायता गर्नुहुने हुनुहुन्छ है। परमेश्वरले उहाँहरूलाई पनि धेरै आशीर्वाद दिनुभएको हो। सबै हाम्रो परिवार सबैजना हामी सेवाकाईमा छौँ। हाम्रो बाबाहरू अनि सबै बहिनीहरू सबैजना हाम्रो परिवार चाहिँ सबै सेवाकाईमै छौँ साथीहरू। अनि यो भिडियो चाहिँ अब म यतिमै राख्नेछु। तपाईँहरूलाई धन्यवाद हेरिदिनु भएकोमा। जय मसीह, bye bye.
Merry Christmas.
छ्या, तिमी पनि हेर्नु बाबा, हेर्नु, हेर्नु भयो यसको।
Bye bye साथीहरू।
यता फेरि पनि आफै हाँस्नु हाँस्ने फन्नी छ है। भयो भयो ल बाबु, त्यसो नगर्नु, भयो।
बाई बाई साथीहरू, Merry Christmas.